नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले राजगृहमा एकजना कुलपुत्रलाई नै भन्नुभएको थियो। त्यसमा भन्नुभएको छ, ततो मला मलतरम अविद्या परमं मलम एतम मलम महन्त्वान निम्मला होथ भिक्खवो। भन्नको अर्थ रहेछ, यो भन्दा पनि माथिको खराब मैला चाहिँ अविद्या हो। त्यसकारण भिक्षु हो, यो मैललाई हटाएर निर्मल हो। त्यसैले मित्रहरू, अविद्या हटाउनको लागि होस, ध्यान, सति सम्पजन्य अति नै आवश्यक छ। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।